मंगल, अहिले तपाईँ कैलालीको कुन क्षेत्रमा हुनुहुन्छ? अबको आधी घण्टा पछि मतदान सुरु हुनेछ, मतदाताको चाप चाहिँ कस्तो रहला त त्यहाँ?
देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभको क्रममा अहिले हामी कैलालीको निर्वाचन क्षेत्र नम्बर 2 मा छौँ। 1,07,757 मतदाता रहेको यस क्षेत्रमा अब आधा घण्टा बाँकी रहँदा लगभग तयारी पुरा भएर मतदाताहरू आउने क्रम जारी रहेको छ। म रहेको यो मतदान स्थल लम्कीचुहा नगरपालिका वडा नम्बर 5 स्थित जनजागृति मावि चौरीमा रहेको यो मतदान स्थलमा आइरहँदा यहाँ चाहिँ जुन तयारी गर्नुपर्ने थियो त्यो तयारी तीव्र पारिएको थियो र अहिले सम्पन्न भइसकेको छ। तपाईँले देखिराख्नु भएको छ लगभग आन्तरिक भित्री रूपमा मिलाउने क्रम जारी छ। ज्येष्ठ नागरिक, महिला, गर्भवती जुन खालको जुन छुट्याउनु पर्ने हो सबै आफ्नो ठाउँमा छुट्याएको अवस्था देख्न सकिन्छ। जुन स्वच्छ भएर अवस्थामा यहाँको निर्वाचन जुन कार्यको तयारी पुरा भएको छ भने मतदान स्थलमा मतदाताहरू आउने क्रम जारी छ। कैलालीको जुन पूर्वी पालिकाहरू लम्कीचुहा नगरपालिका, जानकी गाउँपालिका, मोहन्याल गाउँपालिका र बर्दगोरिया गाउँपालिकाका 26वटा वडा यो निर्वाचन क्षेत्रमा समावेश छन्। यो निर्वाचन क्षेत्रमा समावेश भयो जुन पहाडी पालिकाको रूपमा रहेको मोहन्याल गाउँपालिका पनि यसै जुन निर्वाचन क्षेत्रमा भएका कारणले पनि जुन त्यहाँ पनि सबै कुराहरू पठाइसकेको हामीले हिजो नै अद्यावधिक गरिसकेका थियौँ। आज भने बिहानैबाट मतदाताहरू आउने क्रम जारी रहेको छ। यहाँनिर चाहिँ एकजना व्यक्ति हुनुहुन्छ, हजुरको शुभ नाम?
मेरो नाम कमाने कामी हो।
अब भर्खरै आधा घन्टा बाँकी छ अब होइन, आधा घन्टाको दौरानमा यहाँको तयारी पनि तीव्र भइसकेको छ। कतिको हर्षोल्लास छ तपाईँमा निर्वाचनमा आफ्नो मत जाहेर गर्नका लागि कतिको उत्साहित हुनुहुन्छ तपाईँ?
एकदम एकदम जनताहरू पनि सबै उत्साहित छन्, हामी पनि उत्साहित छौँ र तयारी पनि एकदमै राम्रो तयारी भइरहेको छ। एकदम शान्त वातावरण छ, कतै पनि केही अनियमितता अथवा केही पनि होला जस्तो छैन। निर्वाचन आयोगले पनि आफ्नो पूर्ण तयारी राम्ररी गरिरहेको छ र जनताहरूमा पनि एक किसिमको उत्साह छ र आफ्नो प्रतिनिधि चुन्नका लागि सबै आतुर छन् र सबै उपस्थित हुने एउटा क्रम जारी नै छ। कतिपय बाहिरतिर अब आइसकेका छन् जनताहरू पनि र राम्ररी सम्पन्न हुन्छ भन्ने मलाई लाग्छ।
निर्वाचन आउँदै गर्दाखेरि आज अब अन्तिम दिन, आज चाहिँ मत जाहेर गर्ने दिन, एउटा निर्धारण हुने दिनको रूपमा हामीले यसलाई चाहिँ महासङ्ग्रामको रूपमा लिएको यो निर्वाचनको लामो प्रतीक्षापछि आज मतदान गर्दै हुनुहुन्छ। यो मतदान गर्दै जाँदाखेरि एउटा देशलाई एउटा खालको दिशातिर दिनुपर्ने छ होइन। यो भइरहँदा यहाँको निर्वाचन प्रणाली जुन खालको शान्ति सुव्यवस्थालाई हेर्दाखेरि कस्तो लाग्छ यहाँलाई?
एकदम एकदम सरकारी निकायद्वारा पनि यो सुरक्षामा खटाउनु भएका जति पनि सुरक्षा निकायहरू एकदम कटिबद्ध र एकदम इमान्दारीपूर्वक लागिरहनु भएको छ। उहाँहरूले जुन अब यो प्रहरी, सशस्त्र र नेपाली सेनाले पनि आफ्नो कर्तव्य एकदमै राम्रो निभाइरहेको छ र जनतामा निर्धक्कता छ। उनीहरूलाई कुनै डर त्रास जस्तो देखिएको छैन। उनीहरूले पनि आफ्नो सुरक्षा गर्ने जुन निकाय हुन् तिनीहरूले आफ्नो काम इमान्दारीपूर्वक र निष्ठावानपूर्वक गरिरहेको देखिन्छ र जनतामा त्यो किसिमको भय जस्तो देखिएको छैन, उत्साह नै देखिएको छ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
ठिक छ।
यहाँनिर चाहिँ अर्को व्यक्ति हुनुहुन्छ, यहाँको शुभ नाम?
मेरो नाम पदमबहादुर बटला।
अब निर्वाचनको मात्रै हामी धेरै प्रतीक्षामा थियौँ, अब आधा घन्टा मात्रै बाँकी, 30 मिनटमा अब मतदान सुरु हुन्छ। तपाईँ आइसक्नु भएको छ, कस्तो लाग्दैछ यहाँ?
अहिले बहुत सुविधाजनक लागेको छ। अब आधा घन्टा बाँकीमा अब सब सुरु हुन्छ। सुरु भई साँझ 5 बजीभित्रै हाम्रो यहाँ सक्ने विचार छ। सायद धाँधली पनि नहुने सम्भावना छ। यहाँ बहुत राम्रो चलेको छ। अरू ठाउँ पनि अब चालु भइसक्ने होला। अब 7 बजीभित्रै हामी मतदान गर्न सुरु गर्ने स्थितिमा छौँ अहिले।
उत्साहित हुनुहुन्छ कि हुनुहुन्न?
म त धेरै उत्साहित छु त,
आफ्नो मत जाहेर गर्न पाउँदा निकै उत्साहित हुनुहुन्छ होइन?
पाउँदै उत्साहित छु। 2049 सालबाट एजेन्टी बस्दैछु, अझ पनि एजेन्टी लिएका छन्। ठिक छ, एकदम राम्रो उत्साहित छु म।
हस्, धन्यवाद, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँको क्रममा हामी कैलालीको निर्वाचन क्षेत्र नम्बर 2 मा तपाईँलाई देखायौँ। यो दृश्य सबै लगभग लगभग पुरा भइसकेको हामीले भएको छ।
फोटो खिचाइरहेको।
जस्तो जुन एउटा खालको मतपत्र लगेर त्यो ठाउँमा जाने जुन मत खसाल्ने जुन प्रक्रियाहरू छ लगभग लगभग उहाँहरूले पुरै गरिसक्नु भएको छ। अबको केही समयमा निर्वाचन प्रक्रिया सुरु हुन्छ, मतदान सुरु हुनेछ। कैलालीमा 1,07,000 जुन निर्वाचन क्षेत्र नम्बर 2 मा 1,07,757 मतदातामा झन्डै 60, 65 या 70% मात्रै मत खस्ने आकलन गरिएको छ। यसमा अब कसले को बाजी मार्छ, यसमा कस मतदातालाई आफूतिर कति केन्द्रित गर्छ भन्ने कुरा चाहिँ अझ प्रभाव पार्नेछ। जस्तो 2074 2079को नजिरलाई हेर्ने हो भने पहिलाको जुन खालको अवस्था छ त्यो अवस्था अहिले दोहोरिएला भन्न सक्ने अवस्था छैन, किनकि हिजो एउटा खालको माहौल बनेको थियो। 2079 सालमा एउटा संयुक्त गठबन्धन थियो, नेकपा एमाले थियो र एका नागरिक उन्मुक्ति पार्टी हुँदाखेरि नागरिक उन्मुक्ति पार्टीले आफ्नो विजय प्राप्त गरेको थियो भने अहिले फेरि नयाँको रूपमा उदाएको रासोपा सँगसँगै नेकपा र नेकपा एमाले र यस क्षेत्रमा रेशम संरक्षित पार्टी नागरिक उन्मुक्ति पार्टी नेपाल पनि यहाँ छ। अब हिजोको समीकरण अहिले दोहोरिएला भन्न सकिने अवस्था छैन, किनकि यहाँ अब निर्वाचनमा 60देखि 70% मत खस्यो भने यहाँ जित्ने एउटा उम्मेदवारले बढीमा 15देखि 16,000 या 18,000को बिचमा जुन मत प्राप्त गरेर निर्वाचन जित्ने आकलन गर्न सकिन्छ। एक निकै रोमाञ्चक लडाईँ यो ठाउँमा देखिन्छ, किनकि हिजोका पुराना भनिएका र अहिलेका नयाँ अनुहार र एउटा खालको थारू सेन्टिमेन्टबाट जुन जन्मिएको नागरिक उन्मुक्ति पार्टी नेपाल पनि यस क्षेत्रमा छ। बाहुल्यताका हिसाबले थारू समुदायको यस क्षेत्रमा बाहुल्यता रहे पनि यो हिजोको समीकरण अहिले दोहोरिएला भन्न सकिने अवस्था छैन।
मंगल, देशभरि नै आचार संहिताको उल्लङ्घन गरेको घटनाहरू चाहिँ बाहिरिरहेका छन्। त्यो मतदान केन्द्र नजिक चाहिँ कुनै राजनीतिक गतिविधिहरू भएको छ कि छैन त?
हो, पक्कै पनि यो अहिले देशभरिमा मौन अवधिभित्र विभिन्न खालका समाचारहरू घटनाक्रम हामीले सम्प्रेषण गरेको छौँ। यद्यपि यो कैलाली निर्वाचन क्षेत्र नम्बर 2 या निर्वाचन कैलालीलै हामीले कुराकानी गर्दाखेरि अहिलेसम्म त्यस्तो उम्मेद्वारहरूले मतदातालाई रिझाउने अथवा प्रलोभनमा पार्ने, पैसाहरू बाँड्ने लगायतका जुन यस्ता गतिविधिहरू देखिएको छैन। मौबिएको ठाउँमा पनि एकदमै एउटा गाउँ बिचमा, यो बस्ती बिचमा रहेको यो जनजागृति मावि चौरी विद्यालयमा यो मतदान स्थल छ। यसमा कुनै पनि राजनीतिक दलहरूले त्यस्तो खालको मतदातालाई रिझाउने, प्रलोभनमा पार्ने, पैसा दिने र मत आफूतिर क्याप्चर गर्ने खालका जुन त्यस्ता प्रवृत्तिहरू गरेको देखिँदैन। यद्यपि शान्ति सुरक्षा र सबैको समन्वय सहकार्यमा यहाँ चाहिँ मतदान चाहिँ सुरु हुने अवस्था छ।
मंगल, समग्रमा चाहिँ तपाईँले एभिन्युज खबर टेलिभिजनका लागि खबर सम्प्रेषण गरिरहँदा चाहिँ कैलालीमा आजको मतदान चाहिँ कतिको शान्तिपूर्ण रहने विश्वस्त हुनुहुन्छ त?
पनि जस्तो तीनवटा सुरक्षा घेराको बीचमा यो निर्वाचन सम्पन्न हुँदैछ। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी सँगसँगै जुन नेपाल निर्वाचन प्रहरी समेत सम्मिलित सुरक्षाले यस क्षेत्रको सुरक्षालाई सुव्यवस्थित रूपमा सम्पन्न गर्ने अपेक्षा गरिएको छ। कुनै ठाउँमा पनि त्यस्तो घटनाहरू, त्यस्ता खालका गतिविधिहरू भएको देखिँदैन। जस्तो अन्य जिल्लाहरूमा कतै बम बनाउने सामग्रीहरू, त्यस्ता खालका शङ्कास्पद वस्तुहरू फेला परेका छन् र त्यस्ता हात हतियार सहित फेला परे तापनि कैलाली जिल्लामा अहिलेसम्म कैलालीको पश्चिम, पूर्वी र दक्षिणी क्षेत्रमा हेर्नु पर्दा अहिलेसम्म त्यस्तो गतिविधिहरू, त्यस्ता क्रियाकलापहरू कतै पनि भएको देखिँदैन। यद्यपि हामी यसलाई नै आधार मान्दाखेरि कैलालीमा स्वच्छ, शान्त र भयरहित वातावरणमा निर्वाचन जुन मतदान सम्पन्न हुन्छ भन्ने चाहिँ यहाँका मतदाताहरूले, यहाँका विश्लेषकहरूले अपेक्षा गरेका छन् र आशा पनि गरेका छन्, दाबी पनि गरेका छन् यति बेला।
हस्त, जानकारीको लागि धन्यवाद मंगल। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कैलालीबाट एभिन्युज खबरका खबरदाता मंगल बास्कोटी। आज 7 बजेदेखि मतदान सुरु हुन गइरहेको छ र त्यहीको क्षेत्र नम्बर 1, क्षेत्र नम्बर 2 बाट चाहिँ हामीले त्यहाँको मतदान स्थलको पछिल्लो अवस्था, त्यहाँको सुरक्षा व्यवस्था बारे हामीलाई थप जानकारी गराउनु भयो।